Welcome to my Game and Tech YouTube channel. साथीहरू, म यो युट्युब च्यानल बनाएदेखि धेरै मेहनत र धेरै सङ्घर्ष गरेँ, तर आज एक वर्ष पुरा भइसकेर 1000 सब्सक्राइब पनि पुरा भयो, 4000 घन्टा वाच टाइम पनि पुरा भयो, तर मेरो युट्युब च्यानल मोनिटाइजेसनको लागि एप्रुभ किन भएन? धेरै मेहनत गरेँ साथीहरू, धेरै मेहनत गरेँ, तर मलाई यो युट्युब च्यानल छोडौँ जस्तो लाग्छ कहिलेकाहीँ, तर फेरि एक मनले सोध्छु यो छोड्ने होइन, किनकि यसमा मेरो धेरै मेहनत गइसक्यो, धेरै लगानी गइसक्यो, धेरै समय बर्बाद भइसक्यो भनेर फेरि म आफूले गरेका गल्तीहरूलाई महसुस गर्दै फेरि मेरो यो च्यानललाई गेम एन्ड टेक अथवा गेमको लाइभ स्ट्रिम गर्ने गरी र टेक्निकल कुराहरू तपाईहरुलाई सिकाउने गरी नयाँ तरिकाले तपाईहरुसँग उपस्थित भएको छु। साथीहरू, मेरो च्यानल किन एप्रुभ भएन त, मैले के के गल्तीहरू गरेँ त युट्युब च्यानलमा, ती सब कुराहरूको जानकारी म आज तपाईहरुलाई यो भिडियो मार्फत गराउनेछु। किनकि यो भिडियो मार्फत तपाईहरुले ती कुराहरू सिक्नुभयो भने तपाईहरुको च्यानलमा आइपर्ने समस्याहरू पहिल्यै सतर्क हुनुहुनेछ। साथीहरू, युट्युबमा कपिराइट क्लेम पनि छैन, कपिराइट स्ट्राइक पनि छैन, कम्युनिटी गाइडलाइन्स पनि छैन, तर पनि मेरो च्यानल एप्रुभ भएन। किन? किनकि मैले दुई चारवटा गल्ती गरेको थिएँ साथीहरू। दुई चारवटा गल्ती नगरिकन पपुलर पनि भइएन साथीहरू। त्यस कारणले दुई चारवटा गल्ती गरेको थिएँ, ती गल्तीको सजाय मेरो च्यानल एप्रुभ हुन सकेन। साथीहरू, अब तपाईहरुलाई म कुन कुन गल्तीहरू गरेको थिएँ त्यो सबै बताउनेछु, किनकि तपाईहरुलाई यो मोटिभेसन भिडियो किन बनाएको भन्दा तपाईहरुको च्यानलमा पनि यस्ता समस्याहरू आइपर्न सक्छन्, फेरि दोबारा यस्ता समस्याहरू झेल्न नपरोस् भनेर म नेपाली युट्युबर्सहरूलाई नेपालीमै बताउँदैछु। साथीहरू, मैले गरेको एउटा मेन गल्ती भनेको मेरो च्यानलमा सबभन्दा राम्रो भिडियो एउटा बनाएँ, फुल रियुज प्लास्टिक बोतल भनेर एउटा प्लास्टिक स्प्राइटको बोतल काटेर राम्रो फुल बनाएको थिएँ। त्यो फुलवाला भिडियो एकदम मलाई पनि मन परेको थियो र साथीहरूले पनि धेरैले मन पराए, तर त्यो भिडियो भाइरल गर्न सकेन। किन? राम्रो भिडियो बनाउँदा पनि भाइरल हुन सकेन। अब त्यो धेरै कुराहरू छन् साथीहरू। र फेरि मैले अब यसलाई म्युजिक कपी गर्छु र एडिट गर्छु अनि युट्युबमा अपलोड गर्छु र यसबाट मैले भ्यूहरू इन्क्रिज गर्छु भन्ने सोच बनाएँ। त्यो सोचले मैले गीतहरू अपलोड गर्न थालेँ। गीतहरू अपलोड गर्दाखेरि अलिकति भ्युजहरू राम्रो आउन थाल्यो साथीहरू, लाइकहरू पनि राम्रो आउन थाल्यो। अनि गर्दा गर्दै म एउटा राम्रो आफ्नो मन भन्नेबाट युट्युब च्यानलबाट एउटा गीत अपलोड गरेँ। उहाँको च्यानलबाट मैले गीत अपलोड गरे पनि युट्युबले कपिराइट क्लेम गरेन, तर उहाँ आफ्नो मनको कृष्णजीले मलाई कमेन्ट गरेर भन्नुभयो थम्बनेल हटाउनुहोस् र टाइटल चेन्ज गरेर चलाउनुहोस् भन्नुभयो। उहाँको लागि म एकदम बिर्सनै सक्दैन, उहाँले धेरै हेल्प गर्न खोज्नुभएको मलाई, तर त्यो भिडियो मेरो युट्युब च्यानलमा राखिराख्न सकेन, किनकि मैले आज सब म्युजिक भिडियो जति अथवा मेरो कन्टेन्ट जो थिएन सब डिलिट गरेको छु साथीहरू। किनकि डिलिट नगरिकन मेरो युट्युब च्यानल एप्रुभ नहुने भयो। कपिराइट क्लेमवाला भिडियोबाट जति भ्यू आए पनि त्यो सब डिलिट गर्नुहोस् साथीहरू। कपिराइट स्ट्राइक चाहिँदैन साथीहरू, युट्युबले यति स्ट्रिक्ट गरिसकेको छ हामीलाई साथीहरू। तपाईँहरूले अरूका गीत हाल्नुहोस्, कपिराइट आओस् नआओस् केही मतलब छैन, तर तपाईँहरू मोनिटाइजेसन एडसेन्समा गएर अड्किनुहुन्छ। तपाईँले 4000 घन्टा पुगिसक्यो, धेरै पुगिसक्यो, सब्सक्राइब पनि 1000 पुगिसक्यो, धेरै पुगिसक्यो, तर तपाईँको च्यानल एप्रुभ हुँदै हुँदैन। यो पक्का बुझ्नुहोस् साथीहरू। यो मोटिभेसन भिडियो बनाएको छु साथीहरू, किनकि तपाईँहरूले मैले जस्तो समस्याहरू भोग्न नपरोस्। अब म नयाँ तरिकाले आफ्नो च्यानललाई अगाडि बढाउँदैछु। आफ्नो च्यानलमा मेरो फेस, भोइस सबै दिनेछु, तर म आफ्नो तरिकाले मैले अहिलेसम्म एक्सपिरियन्स एक डेढ वर्षसम्म गरेका एक्सपिरियन्सहरू युट्युब च्यानल सम्बन्धी अथवा गेम सम्बन्धी अथवा हेल्थ सम्बन्धी अथवा क्राफ्ट आइडिया सम्बन्धी जुन सम्बन्धी पनि म भिडियो बनाउनेछु, तर आफ्नै कन्टेन्ट, आफ्नै भोइस, आफ्नै फेसमा आधारित भिडियो बनाउनेछु साथीहरू, नत्र दुःख पाइन्छ साथीहरू। अहिलेसम्म कोही साथीहरूले त्यस्तै गर्नुभएको छ भने सब डिलिट गरिदिनुहोस् साथीहरू। कपिराइट क्लेम नआए पनि केही हुँदो रहेनछ साथीहरू। युट्युब च्यानलले एडसेन्समा गएर एप्रुभ दिँदैन। अब यति कुरा बताउनको लागि म आजको भिडियो तयार पारेको थिएँ साथीहरू। हरेस नखानुहोस् है साथीहरू, म जस्तै फेरि नयाँ तरिकाले भए पनि युट्युब चलाउने जाँगर गर्नुहोस्, युट्युब च्यानल आफ्नो चलाउने जाँगर गर्नुहोस्, यसलाई बिजनेस नबनाउनुहोस्, पार्ट टाइम बनाउनुहोस्, अनि तपाईँहरू सक्सेस हुनुहुन्छ। पैसा कमाउने सोचले युट्युब च्यानल नबनाउनुहोस्, यसमा पार्ट टाइम रमाइलो अब आफ्ना आइडियाहरू दिने तरिकाले बनाउनुहोस्, फेरि सक्सेस भइन्छ। त्यही सोचले म अब नयाँ तरिकाले अगाडि बढेको छु साथीहरू। ओके बाई, नेक्स्ट भिडियो योभन्दा अझै स्पेसल लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला साथीहरू। बाई।